Hi everyone, good morning, सेवा, नमस्ते, welcome to my new vlog. It's me Sushma Rai. आज चाहिँ भर्खर भर्खरै उठेँ अनि यतिकै पानी पिएँ, चिया बनाउँदैछु यहाँनिर। चिया खानेहरू हुनुहुन्छ, सेलाइसक्यो तर। Good morning. नानाले कति काम गरिसक्नुभयो उठेर?
नाना गर्दैन, वाकिङ गर्न छाडा हो नाना।
अब म चाहिँ बिहानको खाना सब्जीहरू रेडी गर्नु पर्यो। सब्जी लट्टेको साग थियो, हरियो र रातो गरेर दुईटा पकाएर खाने क्या मिठो हुन्छ। आजको दिन चाहिँ कति आनन्द छ हौ, आम्मामा शीतल। माथितिर हुस्सु लाग्दैछ पुरा भेडेटारको डाँडातिर। कस्तो आँखा पनि सुन्निरहेछ हौ चिसोले। जति गर्मीमा पनि चिसो लाग्ने चाहिँ मलाई मात्रै होला। आलु लानुभएको? मिठो छ आलु।
मैले दोकानबाट ल्याएको कि।
हजुर।
उसिनी खाँदा त मिठो लाग्यो।
यो चाहिँ पहाडको आलु रहेछ
बरु पैसा ल्याउन है भनेर।
ए।
पैसा त के पर्छ?
होइन, तपाईँको आफ्नो काम होला अन्त?
छैन, अहिले एकछिन जान्छु।
ए।
खै कता कता जानु, मसाजमा अलिक परे पर।
बस्नु यहाँ।
होइन, म जान्छु ल।
हो।
छोरा चारो दिइसक्यो भने फकाउँछु।
हजुर।
मानो भने जाने।
हजुर।
मानो भने एक्लै जान्छु।
चारो पनि लानुहुने? सक्नुहुन्छ त अन्त?
सक्छु, उति त हो। छोरी मान्छे नि नानी, छोरी जस्तो होइन। छोरी पाउनु है दुईटा।
हुन्छ।
छोरी नपाउनु, त्यो पाइसकेको।
छोरी पाउन बाँकी छ।
छोरा चाहिँ छ?
छोरा पनि छैन। म आफै छोरा छोरी जस्तो छु। सुरेश मामा, you know नमस्ते भन्दै हुनुहुन्थ्यो त। विपिन दाइ बिर्सिनु भयो कि क्या हो?
तिम्रो उसमा हाला।
You know नमस्ते भन्दै हुनुहुन्थ्यो होइन?
कसलाई?
खोइ कसले हो, सायद लाइभमा होला कि होइन, के केमा हो कि फोनमा खोइ पुरै इङ्ग्लिस बोल्दै हुनुहुन्थ्यो।
बस्नुहुन्न लाइभमा? केमा चाहिँ? मलाई गाह्रो।
साथीसँग कुरा गर्नुभएको हो कि भन्दै, you know नमस्ते भन्दै हुनुहुन्थ्यो। टक्कु नै छैन। बासी भात भुटिदिनु पर्यो अब। हिजो बेलुका भातै कसैले खाएन। यत्रो।
चिया छ?
छ मामा। खानुहुने?
बिहान उठ्दाखेरि चिया नभए त कस्तो।
तर उयो के भइरहेछ मामा, फ्राइड राइस बनाउने भन्दै हुनुहुन्थ्यो होइन?
होइन हो सर।
यी बनाइदिएको खानुहुन्छ होला कि?
अहिले नखाने, एकछिन हिँड्ने होला।
ए। कुन बेला निस्किनु हुने?
खाना खाएर त होला नि।
अहिले दार्जिलिङमा आएको छ।
आलु।
शेष गरिहाल्नु दुईजना भाउजू भएपछि।
गङ्गा दिदी नखानु है अहिले।
नाइ नाइ नाइ।
लु चिया नि मामा, अनि अर्को भाइले चिया पिउनुहुन्छ कि नै?
खाँदैन तिनीहरू चिया।
लु लिनु त
तिनीहरूले चिया खाने खालको मान्छेहरू होइन क्या।
साग केलाउनु भएको। Hi aunty,
लु नगरौँ न।
भिडियो बनाइरहेको क्या मैले नि, हेल्प गर्दै हुनुहुन्छ।
किन?
मैले भर्खरै लट्टेको केलाइसकेँ नि त ऊ त्यहाँ।
उयो कता जानुभयो दाइ चाहिँ?
दादा मर्निङ वाक जानुभएको छ। तपाईँको पकाइसक्नुभयो खाना?
यो छोपेर राखिदिनु, म त भर्खर उठ्दैछु हिजो बेलुका खाएर। ए यता ल्याएर किन बोक्नुभएको?
ए साँच्चै यो कचौरा माथि आन्टीहरूको
माथिको हो कि के हो?
यो सब यहाँको मलाई त्यो दुइटा छैन भने यता हेर्नु है, दुइटा छैन भने हुनसक्छ है, म केही भन्दिनँ, यो छुटाउनु पर्छ कि।
मिसी दुईटा छैन माथिको होइन? कतिवटा थियो तपाईँको?
ठिक भन्नुभयो।
यो यहीँको हो।
यो थालसँग साटेको, यो बाबुआमाले दिएको।
यो हो कि जस्तो लाग्यो, दुईटा नि छैन।
भाँडाकुँडा साटिएछ अनि त।
ठिक भन्नुभयो, ठिक भन्नुभयो,
छुट्याउनु है तपाईँ नै।
ठिक भन्नुभयो। ए त्यो अनि मेरो
के भन्छ तपाईँहरूको चाम्लिङ भाषामा पिउनु भन्दा?
पिउनु त म जान्दिनँ हौ नानी।
हाम्रो साम्पाङ भाषामा चाहिँ दुवानु ए भन्छ।
त्यस्तै त्यस्तै भन्छ हाम्रो पनि उयो बन्ताबाट दुङ्गानिन भन्छ होइन।
दुवानु। ए तपाईँ बान्त हो?
दुङ्गा भनेको चाहिँ खा भनेको होइन,
दु भनेको चाहिँ खा भनेको,
दुङ्गा
हाम्रोमा चाहिँ दु भनेको चाहिँ खा।
ए दुमु दुमु के त्यस्तै भन्छ।
ए
चाम्लिङ भाषा चाहिँ त्यति आउँदैन कि।
ए
अब
यो मलाई उयो यस्तो उयो यता सुन्नु त, मलाई थाहा हुन्छ सामान, म छिरिक्क त्यो भनेको त्यो म गर्दिनँ, मैले सब भुलेको छु कि थाल पनि।
गर्नु न यहाँको कतिवटा छ।
राइस पनि रेडी भयो, तर भिडियोमा चाहिँ सानो कन्ती देखिन्छ, कत्रो कन्ती छ। 5 लिटरको कुकरमा खाना थियो भनेपछि आमा। सब्जीहरू पनि पाक्यो, लट्टेको साग, लौका, आलु, राइस, खानाहरू, अचार, खानु मात्र बाँकी। हामी चाहिँ अघि नै खाना पनि खाइसक्यौँ। खानासाना खाएँ, ओरी भाँडा मस्काइ सकेर नुहाइ धुवाइ पनि गरेँ, लुगा पनि धोएँ, अब सुकाउनु पऱ्यो यसलाई। यो प्लान्ट पनि अब त्यस्तो भइसकेछ। आज चाहिँ घाम पनि लागेको छैन हौ, फेरि पानी आउला होला जस्तो लाग्यो। एकछिन घाम नलाग्दैन, एकछिन सक्छ। मलाई चाहिँदैन है चल्ला।
अब सुतिन्छ एक निन्द्रा जति, के गर्नु त होइन, अब कामसाम छैन। दिउँसो अब हस्पिटल जाने काम छ, भयो भने भरे जाने हो माइततिर, बेलुकातिर के हुन्छ। अघि पानी पनि रेडी गरेको थिएँ, तातो पानी के भयो होला। यहाँ चाहिँ मैले सेतो मिश्री लगाएको छु क्या, अनि सेतो मिश्रीको पानी हो यो चाहिँ। बेलेको छैन रहेछ अझै, फेरि अब पानी लगाएर राखिराख्नु पर्यो। हामी चाहिँ अब हस्पिटल हिँडेको दिदीसँग। दिनमा एकचोटि हस्पिटल धाउनु परेको छैन नाना। शीतल भइरहेछ दिन। तर दिदीले चाहिँ मेरो रिपोर्टहरू बोक्दै हुनुहुन्छ, आधा आधा आउनै बाँकी छ, आज आउँदैछ। अब उ त्यहाँनिर टेम्पो पर्खिनुपर्छ, अनि फेरि कुन बेला आउँछ अनि जाने। देखेर पनि रोकिहाल्यो। दिदी हिँड्दै हुनुहुन्छ टेम्पोमा, छिटो छिटो भन्नु। हिँड्यो हामी चाहिँ चढेर पनि।
क्याम हिँडेको कति लिनुहुन्छ भनेको?
क्या?
हजुर।
150 दिनुहुन्छ।
ल।
भाडा पहिले बार्गेनिङ गरेर हिँड्नुपर्ने रहेछ यो ठाउँमा चाहिँ, नत्र पुगेपछि त 500 नै भनिदिँदो रहेछ, होइन त नाना?
400, 300।
गाह्रो छ। ओके, पुगेपछि भेटौँला। रानी चोक, यो चाहिँ के चोक अरे नाना?
यसलाई लेख्नु चोक।
खोइ के चोक भन्नु भन्नु नाम पनि थाहा छैन, अनि मूर्ति चोक भन्दै हिँड्नुपर्छ भनेको।
कहाँ थाहा हुन्छ हौ, हामीलाई त थाहा हुँदैन बोलीलाई नै। हामी त अब
हजुर, चोकहरूको नाम थाहा नभए चाहिँ मैले आफै राखिदिएको छु है। यहाँनिर चाहिँ मूर्ति चोक, वाबु चोक, के के चोक हो, के के चोक नामहरू,
यसलाई चाहिँ बुद्ध चोक।
बुद्ध चोक अरे, तर मैले चाहिँ वाबु चोक राखिदिएको आफै। अब आइ पनि पुग्न आँट्यो, अब आइ पनि पुग्यो,
पुगेर आइहाल्नु हो।
आइपुग्यो पार्कवाला हस्पिटल।
एसियाकै पूर्वाञ्चलको पहिलो हस्पिटल हो यो। एसियाकै पहिलो ठुलो हस्पिटल पूर्वाञ्चलको।
ए यो
कता होला, यता तल।
दोस्रो।
आज चाहिँ आयो रिपोर्ट, अब डक्टरलाई भेट्नु हिँडेको। हामी चाहिँ आज सबै मेरो रिपोर्टहरू निकाल्यो, औषधिहरू किनेर लियो, अब औषधि खानै बस्ने। घरमा जाँदैछौँ, बाटोमा आइपुग्यौँ भन्दै यिनी पनि कुरा गर्दैछिन्। उनी
हेलो।
भनेपछि
खुट्टा झार्नु भएछ
नगर्नु न हौ भाइ। खुट्टा चाहिँ कहाँ छ? बाहिर।
तल।
काकी।
हामी चाहिँ हस्पिटल गएर घर पनि आइसक्यो। अब खाजा खाने, करेन्ट पकाएर खाइदिने, जेसुकै होस्। बिरामी नै भए पनि के गर्नु त, अब खानु मन लागेको कुरा हुन त बार्नु त पर्ने नै हो।
तर भारेकै छैन। म चाहिँ सुप उहाँलाई बनाएर खान्छु, भाइहरू चाहिँ सुप बिनाको बनाइदिँदैछु। आजको दिन चाहिँ मेरो यस्तै भयो, दिनभरि यताउता यताउता गर्दै बित्यो, रात पनि भयो। आजको भिडियो चाहिँ।